3।
सबैजना नमस्कार, म दामोदर गैरीको तर्फबाट र म आज भने गुर्जो, मैले धेरै किसिमको गुर्जोको भिडियोहरू बनाएँ स्वास्थ्यसँग जोडिएको विषयमा। आज चाहिँ अलिकति यो गुर्जोको पनि कस्तो फल्छ भनेर जिज्ञासा गर्नुभएको थियो। तर पहिलो एक नम्बरको स्वास्थ्यसँग जोडिएको विषयको चर्चा गर्दाखेरि यो गुर्जो छ, जुनलाई हामीले चाहिँ 3 ग्राम 5 ग्रामदेखि 10 ग्रामसम्म हामीले चाहिँ यसलाई चाहिँ उमालेर खाइदियो भने ग्यास्ट्रिक, सुगर होइन, हाई ब्लड प्रेसर पनि एकदमै डाउन भएर जान्छ होइन। अनि अर्को चाहिँ यो घुँडा, युरिक एसिडका बिरामीहरूलाई, जसलाई चाहिँ घुँडामा चाहिँ क्रिस्टल, युरिक एसिडको क्रिस्टलहरू जम्मा हुन्छ, जोइनहरूमा त्यहाँ दुख्छ भने यसलाई चाहिँ तपाईँले चाहिँ ग्रिन टी बनाएर चाहिँ यो 5 ग्राम 10 ग्राम जस्तोको ग्रिन टी बनाएर बिहान बेलुका एक एक ग्लास थिचेर यसलाई उमालेर खायो भने चाहिँ त्यो मान्छेको हड्डी बलियो हुन्छ हेर्नुहोस्। भनेपछि युरिक एसिड हटेर जान्छ। त्यही हुनाले चाहिँ यो पहिला पहिलाका बुढापाकाहरूले चाहिँ गोरुलाई खुवाउने गर्थे। जस्तै गोरुलाई बिचरा त्यही समस्या, बुढो हुँदै गएपछि त्यही युरिक एसिड हुने समस्या भएर अनि त्यहाँदेखि राम्रोसँग हिँड्न नसक्ने, त्यस्तो केसमा चाहिँ उनीहरूले चाहिँ यस्तै ढुटोहरूमा चाहिँ यो गुर्जो कुटेर चाहिँ चट्ट खुवाइदिएपछि यो घाम पनि फाल्ने। अनि अर्को कुरो चाहिँ त्यसलाई चाहिँ युरिक एसिडलाई चाहिँ एकदम मेन्टेन भएर चाहिँ बोनलाई एकदम राम्रो गर्ने गर्छ। यो चाहिँ क्याल्सियम, म्याग्नेसियम, पोटासियम, सल्फर पनि छ। जहाँ पोटासियम भएको चिजहरू प्रयोग गर्दा, नेचुरली पोटासियम भएको चिजहरू प्रयोग गर्दा चाहिँ हार्ट एट्याक पनि नलाग्ने भएको हुनाले चाहिँ एकदमै राम्रो हुन्छ। हार्ट एट्याकको सम्भावना पनि न्यून हुन्छ। तर लो ब्लड प्रेसर भएकोले चाहिँ खान भएन। हेर्नुहोस्, अब यसलाई खाने तरिका चाहिँ मात्र यतिलाई 5 ग्रामदेखि 10 ग्राम खाने हो, यति मात्रै एउटा टुक्रोलाई थिचेर उमालेर खाने हो। धेरै खायो भने पनि प्रेसर घट्टै घटाउँछ, सुगर पनि एकदमै घटाउँछ होइन। यसलाई ब्यालेन्स तरिकाले चाहिँ एक दिन बिराएर खान पनि सकिन्छ। अनि यसले चाहिँ ग्यास्ट्रिक पनि हुँदैन हेर्नुहोस्।
अनि यो दाना खान मिल्छ कि मिल्दैन?
हो, एकदम मिल्छ। जस्तै अब हामीले चाहिँ यो दानाको केसमा त यो बिउको लागि हो। अनि पहिला त यो कटिङबाट नै एकदम राम्रो हुन्छ क्या। यसलाई लगभग लगभग हामीले 5 सेन्टिमिटर 10 सेन्टिमिटरको कटिङ बनाएर चाहिँ हामीले यसलाई चाहिँ पोली ब्यागमा हालेर चाहिँ बिरुवा बनाउन सक्छौँ होइन। अनि अर्को कुरो त यो बिउबाट पनि हुन्छ।
अनि यो बिरुवादेखि यो यति माथिसम्म पुगेको लहरो बन्नलाई कति समय लाग्छ होला?
होइन, यो त 5-6 वर्षमा यत्रो भएको हो।
हजुर।
ऊ पात हेरेर त त्यो हार्ट सेपको चाहिँ पात हुन्छ। अनि यो यसको चिन्ने तरिका चाहिँ यहाँ यस्तो हुन्छ, यो यहाँ थोप्लै थोप्ला हुन्छ, डाँठमा थोप्लै थोप्ला थोप्लै थोप्ला थोप्ला, यहाँ देख्नु हो नि, डाँठमा थोप्लै थोप्ला थोप्लै थोप्ला हुन्छ।
ए हजुर।
अनि यस्तो थोप्लालाई यसो निकाल्ने भित्र हरियो हुन्छ र एउटा प्लास्टिक जस्तो भएको हुन्छ बाहिर, त्यसबाट चिन्ने हो। थोप्ले थोप्ले लहरा पनि भन्छ काहीँ ठाउँ ठाउँमा।
हजुर।
अनि यो चाहिँ बिउ हो। यसमा चाहिँ जस्तो यसमा चाहिँ जुन एउटा चाहिँ अल्कलाइड छ, फ्लेभोनाइड छ यसमा होइन, यो किसिमको केमिकली पनि यो फ्रुट्समा पनि त्यसरी पाइन्छ।
हजुर।
भिटामिन एबिसिई बढी पाइन्छ। यस्तो छ यो खान नि सक्यो, गुलियो गुलियो चिप्लो प्रकारको हुन्छ।
हजुर।
यो ग्यास्ट्रिकलाई निको नि हुन्छ हेर्नुहोस्, यो खायो भने ग्यास्ट्रिक पनि निको हुन्छ हेर्नुहोस्। गाउट भन्छ क्या, गाउट भनेको चाहिँ त्यो घुँडाहरूमा, घुँडाको जोइनहरूमा चाहिँ दुख्ने, सुन्निने, अनि एज बढ्दै जाँदाखेरि त्यो गाउट बढी हुन्छ होइन।
गाउट भन्छ। हजुर। हजुर।
त्यस्तो बिरामीहरूले चाहिँ यो खान्छ। यसमा चाहिँ क्याल्सियमको मात्रा पनि म्याक्सिमम् बढी भएको हुनाले चाहिँ एकदमै राम्रो गर्छ हेर्नुहोस्। यहाँ त छ कति केजी छ हार्भेस्ट गरेर चाहिँ यसलाई पाउडर पनि किन्न पाइन्छ। बजारमा त गिलोय पाउडर भनेर पाउँछ, यसलाई चाहिँ हिन्दीमा चाहिँ गिलोय भन्छ, गिलोय भन्छ, नेपालीमा चाहिँ गुर्जो भन्छ होइन। र यसको पाउडर किन्न पनि बजारमा पाइन्छ, एकदम महँगो पनि छ, एक बट्टालाई 500-600 पर्छ होइन, सानो बट्टालाई। भनेपछि यो एकदमै राम्रो चिज हो, यसको प्रयोग गरौँ। र आज मैले चाहिँ यसको चाहिँ यो फ्रुट्स फुलिरहेको बेला चाहिँ, फलिरहेको बेला चाहिँ जुन चाहिँ यो लहरामा जुन किसिमको तत्त्वहरू छ, यो फ्रुट्स खाँदा पनि एउटै हो होइन, हामीले लिन सक्छौँ।
3।
सबैजना नमस्कार, म दामोदर गैरीको तर्फबाट र म आज भने गुर्जो, मैले धेरै किसिमको गुर्जोको भिडियोहरू बनाएँ स्वास्थ्यसँग जोडिएको विषयमा। आज चाहिँ अलिकति यो गुर्जोको पनि कस्तो फल्छ भनेर जिज्ञासा गर्नुभएको थियो। तर पहिलो एक नम्बरको स्वास्थ्यसँग जोडिएको विषयको चर्चा गर्दाखेरि यो गुर्जो छ, जुनलाई हामीले चाहिँ 3 ग्राम 5 ग्रामदेखि 10 ग्रामसम्म हामीले चाहिँ यसलाई चाहिँ उमालेर खाइदियो भने ग्यास्ट्रिक, सुगर होइन, हाई ब्लड प्रेसर पनि एकदमै डाउन भएर जान्छ होइन। अनि अर्को चाहिँ यो घुँडा, युरिक एसिडका बिरामीहरूलाई, जसलाई चाहिँ घुँडामा चाहिँ क्रिस्टल, युरिक एसिडको क्रिस्टलहरू जम्मा हुन्छ, जोइनहरूमा त्यहाँ दुख्छ भने यसलाई चाहिँ तपाईँले चाहिँ ग्रिन टी बनाएर चाहिँ यो 5 ग्राम 10 ग्राम जस्तोको ग्रिन टी बनाएर बिहान बेलुका एक एक ग्लास थिचेर यसलाई उमालेर खायो भने चाहिँ त्यो मान्छेको हड्डी बलियो हुन्छ हेर्नुहोस्। भनेपछि युरिक एसिड हटेर जान्छ। त्यही हुनाले चाहिँ यो पहिला पहिलाका बुढापाकाहरूले चाहिँ गोरुलाई खुवाउने गर्थे। जस्तै गोरुलाई बिचरा त्यही समस्या, बुढो हुँदै गएपछि त्यही युरिक एसिड हुने समस्या भएर।
अनि त्यहाँदेखि राम्रोसँग हिँड्न नसक्ने त्यस्तो केसमा चाहिँ उनीहरूले चाहिँ यस्तै ढुटोहरूमा चाहिँ यो गुर्जो कुटेर चाहिँ चट्ट खुवाइदिएपछि यो घाम पनि फाल्ने। अनि अर्को कुरो चाहिँ त्यसलाई चाहिँ युरिक एसिडलाई चाहिँ एकदम मेन्टेन भएर चाहिँ बोनलाई एकदम राम्रो गर्ने गर्छ। यो चाहिँ क्याल्सियम, म्याग्नेसियम, पोटासियम, सल्फर पनि छ। जहाँ पोटासियम भएको चिजहरू प्रयोग गर्दा, नेचुरली पोटासियम भएको चिजहरू प्रयोग गर्दा चाहिँ हार्ट एट्याक पनि नलाग्ने भएको हुनाले चाहिँ एकदमै राम्रो हुन्छ। हार्ट एट्याकको सम्भावना पनि न्यून हुन्छ। तर लो ब्लड प्रेसर भएकोले चाहिँ खान भएन। हेर्नुहोस्, अब यसलाई खाने तरिका चाहिँ मात्र यतिलाई 5 ग्रामदेखि 10 ग्राम खाने हो, यति मात्रै एउटा टुक्रोलाई थिचेर उमालेर खाने हो। धेरै खायो भने पनि प्रेसर घट्टै घटाउँछ, सुगर पनि एकदमै घटाउँछ होइन। यसलाई ब्यालेन्स तरिकाले चाहिँ एक दिन बिराएर खान पनि सकिन्छ। अनि यसले चाहिँ ग्यास्ट्रिक पनि हुँदैन। हेर्नुहोस्।
अनि यो दाना खान मिल्छ कि मिल्दैन?
हो, एकदम मिल्छ। जस्तै अब हामीले चाहिँ यो दानाको केसमा त यो बिउको लागि हो। अनि पहिला त यो कटिङबाट नै एकदम राम्रो हुन्छ क्या। यसलाई लगभग लगभग हामीले 5 सेन्टिमिटर 10 सेन्टिमिटरको कटिङ बनाएर चाहिँ हामीले यसलाई चाहिँ पोलिब्यागमा हालेर चाहिँ बिरुवा बनाउन सक्छौँ होइन। अनि अर्को कुरो त यो बिउबाट पनि हुन्छ।
अनि यो बिरुवादेखि यो यति माथिसम्म पुगेको लहरो बन्नलाई कति समय लाग्छ होला?
होइन, यो त यो 5-6 वर्षमा यत्रो भएको हो।
हजुर।
ऊ पात हेरेर त त्यो हार्ट सेपको चाहिँ पात हुन्छ। अनि यो यसको चिन्ने तरिका चाहिँ यहाँ यस्तो हुन्छ, यो यहाँ थोप्लै थोप्ला हुन्छ, डाँठमा थोप्लै थोप्ला थोप्लै थोप्ला थोप्ला, यहाँ देख्नु हो नि, डाँठमा थोप्लै थोप्ला थोप्लै थोप्ला हुन्छ।
ए
अनि यस्तो थोप्लालाई यसो निकाल्ने भित्र हरियो हुन्छ र एउटा प्लास्टिक जस्तो भएको हुन्छ बाहिर, त्यसबाट चिन्ने हो। थोप्ले थोप्ले लहरा पनि भन्छ काहीँ ठाउँ ठाउँमा।
हजुर।
अनि यो चाहिँ बिउ हो। यसमा चाहिँ जस्तो यसमा चाहिँ जुन एउटा चाहिँ अल्कलाइड छ, फ्लेभोनाइड छ यसमा होइन, यो किसिमको केमिकली पनि यो फ्रुट्समा पनि त्यसरी पाइन्छ।
हजुर।
भिटामिन एबिसिई बढी पाइन्छ। यस्तो छ यो खाना नि सक्यो, गुलियो गुलियो चिप्लो प्रकारको हुन्छ।
हजुर।
यो ग्यास्ट्रिकलाई निको नि हुन्छ। हेर्नुहोस्, यो खायो भने ग्यास्ट्रिक पनि निको हुन्छ।
ए
हेर्नुहोस्, गाउट भन्छ क्या।
गाउट भन्छ।
गाउट भनेको चाहिँ त्यो घुँडाहरूमा, घुँडाको जोइनहरूमा चाहिँ दुख्ने, सुन्निने, अनि एज बढ्दै जाँदाखेरि त्यो गाउट बढी हुन्छ होइन।
हजुर। हजुर।
त्यस्तो बिरामीहरूले चाहिँ यो खान्छ। यसमा चाहिँ क्याल्सियमको मात्रा पनि म्याक्सिमम् बढी भएको हुनाले चाहिँ एकदमै राम्रो गर्छ। हेर्नुहोस्, यहाँ त छ कति केजी छ हार्भेस्ट गरेर चाहिँ यसलाई पाउडर पनि किन्न पाइन्छ। बजारमा त गिलोय पाउडर भनेर पाउँछ, यसलाई चाहिँ हिन्दीमा चाहिँ गिलोय भन्छ, गिलोय भन्छ, नेपालीमा चाहिँ गुर्जो भन्छ होइन। र यसको पाउडर किन्न पनि बजारमा पाइन्छ, एकदम महँगो पनि छ, एक बट्टालाई 500-600 पर्छ होइन, सानो बट्टालाई। भनेपछि यो एकदमै राम्रो चिज हो, यसको प्रयोग गरौँ। र आज मैले चाहिँ यसको चाहिँ यो फ्रुट्स फुलिरहेको बेलामा चाहिँ, फलिरहेको बेलामा चाहिँ जुन चाहिँ यो लहरामा जुन किसिमको तत्त्वहरू छ, यो फ्रुट्स खाँदा पनि एउटै हो होइन, हामीले लिन सक्छौँ।
3।
सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट र म आज भने गुर्जो, मैले धेरै किसिमको गुर्जोको भिडियोहरू बनाएँ स्वास्थ्यसँग जोडिएको विषयमा। आज चाहिँ अलिकति यो गुर्जोको पनि कस्तो फल्छ भनेर जिज्ञासा गर्नुभएको थियो। तर पहिलो एक नम्बरको स्वास्थ्यसँग जोडिएको विषयको चर्चा गर्दाखेरि यो गुर्जो छ, जुनलाई हामीले चाहिँ 3 ग्राम 5 ग्रामदेखि 10 ग्रामसम्म हामीले चाहिँ यसलाई चाहिँ उमालेर खाइदियो भने ग्यास्ट्रिक, सुगर होइन, हाई ब्लड प्रेसर पनि एकदमै डाउन भएर जान्छ होइन। अनि अर्को चाहिँ यो घुँडा, युरिक एसिडका बिरामीहरूलाई, जसलाई चाहिँ घुँडामा चाहिँ क्रिस्टल, युरिक एसिडको क्रिस्टलहरू जम्मा हुन्छ जोइनहरूमा, त्यहाँ दुख्छ भने यसलाई चाहिँ तपाईँले चाहिँ ग्रिन टी बनाएर चाहिँ यो 5 ग्राम 10 ग्राम जस्तोको ग्रिन टी बनाएर बिहान बेलुका एक एक ग्लास थिचेर यसलाई उमालेर खायो भने चाहिँ त्यो मान्छेको हड्डी बलियो हुन्छ। हेर्नुहोस्, भनेपछि युरिक एसिड हटेर जान्छ। त्यही हुनाले चाहिँ यो पहिला पहिलाका बुढापाकाहरूले चाहिँ गोरुलाई खुवाउने गर्थे। जस्तै गोरुलाई बिचरा त्यही समस्या, बुढो हुँदै गएपछि त्यही युरिक एसिड हुने समस्या भएर अनि त्यहाँदेखि राम्रोसँग हिँड्न नसक्ने, त्यस्तो केसमा चाहिँ उनीहरूले चाहिँ यस्तै ढुटोहरूमा चाहिँ यो गुर्जो कुटेर चाहिँ चट्ट खुवाइदिएपछि यो घाम पनि फाल्ने। अनि अर्को कुरो चाहिँ त्यसलाई चाहिँ युरिक एसिडलाई चाहिँ एकदम मेन्टेन भएर चाहिँ बोनलाई एकदम राम्रो गर्ने गर्छ। यो चाहिँ क्याल्सियम, म्याग्नेसियम, पोटासियम, सल्फर पनि छ। जहाँ पोटासियम भएको चिजहरू प्रयोग गर्दा, नेचुरली पोटासियम भएको चिजहरू प्रयोग गर्दा चाहिँ हार्ट एट्याक पनि नलाग्ने भएको हुनाले चाहिँ एकदमै राम्रो हुन्छ। हार्ट एट्याकको सम्भावना पनि न्यून हुन्छ। तर लो ब्लड प्रेसर भएकोले चाहिँ खान भएन। हेर्नुहोस्, अब यसलाई खाने तरिका चाहिँ मात्र यतिलाई 5 ग्रामदेखि 10 ग्राम खाने हो, यति मात्रै एउटा टुक्रोलाई थिचेर उमालेर खाने हो। धेरै खायो भने पनि प्रेसर घट्टै घटाउँछ, सुगर पनि एकदमै घटाउँछ होइन। यसलाई ब्यालेन्स तरिकाले चाहिँ एक दिन बिराएर खान पनि सकिन्छ। अनि यसले चाहिँ ग्यास्ट्रिक पनि हुँदैन। हेर्नुहोस्,
अनि यो दाना खान मिल्छ कि मिल्दैन?
हो, एकदम मिल्छ। जस्तै अब हामीले चाहिँ यो दानाको केसमा त यो बिउको लागि हो। अनि पहिला त यो कटिङबाट नै एकदम राम्रो हुन्छ क्या।
यसलाई लगभग लगभग हामीले 5 सेन्टिमिटर 10 सेन्टिमिटरको कटिङ बनाएर चाहिँ हामीले यसलाई चाहिँ पोली ब्यागमा हालेर चाहिँ बिरुवा बनाउन सक्छौँ होइन।
यो बिरुवादेखि यो यति माथिसम्म पुगेको लहरो बन्नलाई कति समय लाग्छ होला?
बिरुवाबाट पनि हुन्छ। होइन, यो त 5-6 वर्षमा यत्रो भएको हो। ऊ पात हेर्ने त त्यो हार्ट सेपको चाहिँ पात हुन्छ। अनि यो यसको चिन्ने तरिका चाहिँ यहाँ यस्तो हुन्छ, यो यहाँ थोप्लै थोप्ला हुन्छ, डाँठमा थोप्लै थोप्ला थोप्लै थोप्ला थोप्ला, यहाँ देख्नु हो नि, डाँठमा थोप्लै थोप्ला थोप्लै थोप्ला हुन्छ। अनि यस्तो थोप्लालाई यसो निकाल्ने भित्र हरियो हुन्छ र एउटा प्लास्टिक जस्तो भएको हुन्छ बाहिर, त्यसबाट चिन्ने हो। थोप्ले थोप्ले लहरा पनि भन्छ काहीँ ठाउँ ठाउँमा। अनि यो चाहिँ बिउ हो। यसमा चाहिँ जुन एउटा चाहिँ अल्कलाइड छ, फ्लेभोनाइड छ यसमा होइन, यो किसिमको केमिकली पनि यो फ्रुट्समा पनि त्यसरी पाइन्छ। भिटामिन एबिसिई बढी पाइन्छ। यस्तो छ यो खान नि सक्यो, गुलियो गुलियो चिप्लो प्रकारको हुन्छ। यो ग्यास्ट्रिकलाई निको नि हुन्छ हेर्नुहोस्, यो खायो भने ग्यास्ट्रिक पनि निको हुन्छ हेर्नुहोस्। गाउट भन्छ क्या, गाउट भनेको चाहिँ त्यो घुँडाहरूमा, घुँडाको जोइनहरूमा चाहिँ दुख्ने, सुन्निने, अनि एज बढ्दै जाँदाखेरि त्यो गाउट बढी हुन्छ होइन। त्यस्तो बिरामीहरूले चाहिँ यो खान्छ। यसमा चाहिँ क्याल्सियमको मात्रा पनि म्याक्सिमम् बढी भएको हुनाले चाहिँ एकदमै राम्रो गर्छ। हेर्नुहोस् यहाँ त छ कति केजी छ, हार्भेस्ट गरेर चाहिँ यसलाई पाउडर पनि किन्न पाइन्छ। बजारमा चाहिँ गिलोय पाउडर भनेर पाउँछ, यसलाई चाहिँ हिन्दीमा चाहिँ गिलोय भन्छ, गिलोय भन्छ, नेपालीमा चाहिँ गुर्जो भन्छ होइन। र यसको पाउडर किन्न पनि बजारमा पाइन्छ, एकदम महँगो पनि छ, एक बट्टालाई 500-600 पर्छ होइन, सानो बट्टालाई। भनेपछि यो एकदमै राम्रो चिज हो, यसको प्रयोग गरौँ। र आज मैले चाहिँ यसको चाहिँ यो फ्रुट्स फुलिरहेको बेलामा चाहिँ, फलिरहेको बेलामा चाहिँ जुन चाहिँ यो लहरामा जुन किसिमको तत्त्वहरू छ, यो फ्रुट्स खाँदा पनि एउटै हो होइन, हामीले लिन सक्छौँ।